आहा, त्यो लाली जोबन कसलाई साँचेको, खैँचडीको तालैमा ढल्की ढल्की नाचेको, त्यो लाली जोबन कसलाई साँचे, आहा, त्यो लाली जोबन कसलाई साँचेको। खैँचडीको तालैमा ढल्की ढल्की नाचेको, त्यो लाली जोबन कसलाई साँचे, आहा, त्यो लाली जोबन कसलाई साँचेको। खैँचडीको तालैमा ढल्की ढल्की नाचेको, त्यो लाली जोबन कसलाई साँचे, आहा, त्यो लाली जोबन कसलाई साँचेको। जोबन साटौँ कि त साइली रोधी घरमै नाचे।
जोबन साटौँ नि साइला सँगै सँगै नाचे।
जोबन साटौँ कि त साइली रोधी घरमै नाचे।
जोबन साटौँ नि साइला सँगै सँगै नाचे।
धेरै धन्यवाद बहिनीहरूलाई, एकदमै
हिरो नम्बर 1 हो नि हजुर गोर्खे खुकुरी।
धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, सम्झिन चाहन्छु।
ल, मारि पारि।
यस्तोमा त धान धेरै के अरे चोट लाग्छ न।
तीन फेरा त भइगयो लोटेको। माटीमा त। एक फेरा त दुखी थियो कि म साटो बोल्छु। यस्तै गरेर बुढा रहेछ, एउटा खुट्टा लाम भइरहेको यस्तै।
खुट्टामा आउँदै आउँदैन।
कहाँ मान्छे नाङ्गो बोलिसक्यो, बोल्छ नि। कहाँ कुचुक के पनि छाडेको हामी तर बोल्छ। नाम छाडेर दुखी गरेर केटा रहेछ, राखेर बोल्छ। हातले छोरा खै, छाती रे, टाउको रे।
छाती टाउकोले हो के गर्ने भने?
र फेरि पनि सम्झिन चाहन्छु, हाम्रो छैठौँ माघे मेला तथा खेलकुद प्रतियोगिता 2081 लाई सफल पार्नुपर्छ, भव्य र सभ्य बनाउनुपर्छ भन्ने तरिकाले आफ्नो सकेको सहयोग आफ्नो गाउँठाउँको मेलालाई सभ्य र भव्य सफल बनाउनुपर्छ भन्ने हिसाबले आफ्नो तर्फबाट सकेको सहयोग गर्नुभएको छ। उहाँ यस शिवराज 2 हल्ला
ज्यान नै त्यत्रो छ भाइको अनि।
गने पुन मगर।
हेर्नु, अरूभन्दा कति मोटो छ। एउटा पनि रहेछ
सम्मान व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँले हामीलाई रु 2100 सहयोग प्रदान गर्नुभएको छ, नगद 2100। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी यसै हल्लानगर निवासी हुनुहुन्छ भीमबहादुर बोरा, यहाँले पनि मेलाको निम्ति भनेर रु 500 रुपियाँ सहयोग गर्नुभएको छ।
यस
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ।
तर यहाँ हेर्ने चाहिँ को छ के?
म जानकारी गराउन चाहे, तपाईँहरू कसैले भाले छोप्न चाहनुहुन्छ भने हाम्रो स्टेज पछाडि बाँसमाथि भालेको सङ्केत तपाईँहरू बक्समा देखिरहनु भएको छ। रु 50को टिकट काटेर तपाईँहरूले 2000 भन्दा बढीको भाले तपाईँहरू खान चाहनुहुन्छ, यो चिसो मौसममा यस स्टेजमा आएर तपाईहरूले रु 50को टिकट काटेर त्यो बाँसमा चढेर तपाईँहरूको माथि बाँसमाथि झुन्ड्याएको त्यो कार्टुनलाई तपाईँहरूले छुन सफल हुनुभयो भने तपाईँहरूले।
धन्यवाद, धन्यवाद, धन्यवाद। अब हामी कार्यक्रम समापन कार्यक्रमको सुरुवातीमा लागेका छौँ। नाच्ने भाइ बहिनीहरू अब प्लिज यो ज्वाला बन्द गरिदिनु होला। सम्पूर्ण प्रायोजक साथीहरू यदि मलाई सुनिराख्नु भएको छ भने यहाँ मञ्चतिर आइदिनु होला। स्वयंसेवक साथीहरूले उता छरिएर रहेका कुर्चीहरू यहाँ मञ्चमा ल्याइदिनु होला। कुर्चीहरू मञ्चमा ल्याइदिनु होला प्लिज। यता पछाडितिर भएका कुर्चीहरू पनि मञ्चमा ल्याइदिनु होला। यो बत्ती एउटा यता भित्र मञ्चतिर फर्काउनु होला भाइ, प्रायोजक भाइहरू, एउटा बत्ती भित्र मञ्चतिर फर्काइदिनु होला।
रातभरि पनि होला कि होइन? कहाँ फाल्नुहुन्छ कि?
हामी महिलाहरूको अन्तिम फाइनल खेल गरिरहेका छौँ, चलिरहेको छ। हामी क्षमा प्रार्थी छौँ, तपाईँहरूलाई फुल समय खेलाउन सकेनौँ। हामी बिहानैदेखि कसिएका हौँ, अब सबैसँग कसो के लाग्छ र हामी क्षमा प्रार्थी छौँ। फेरि यस्ता आयोजनाहरूमा तपाईँहरूले खेल्ने बाचाका साथ हामी अब समापन कार्यक्रमतिर लागिरहेका छौँ। पुरस्कार प्रायोजन गर्ने सम्पूर्ण प्रायोजक साथीहरू मञ्चतिर आइदिनु होला, मञ्चतिर आइदिनु होला प्लिज। अब हाम्रो पुरस्कार वितरण तथा समापन खेल गर्न गइरहेका छौँ। हामी भनेका छौँ तपाईँहरू बाहिर बसिरहनु भएको कुर्सीहरू मञ्चतिर यसो पुऱ्याइदिनु होला, मञ्चतिर पुऱ्याइदिनु होला। सम्पूर्ण आदरणीय प्रायोजक साथीहरू यदि मलाई सुनिराख्नु भएको छ भने मञ्चतिर आइदिनु होला। स्वयंसेवक साथीहरू छरिएर रहेका कुर्चीहरू मञ्चमा ल्याइदिनु होला। म पटक पटक भनेको छु, कुर्ची मञ्चतिर ल्याइदिनु होला। हामी क्षमा प्रार्थी छौँ। हामी समयमै तपाईँहरूलाई पठाउने भनेका थियौँ, हामी क्षमा प्रार्थी माग्दछौँ। हामी अब समापन कार्यक्रम सुरु गरिसकेका छौँ। समापन कार्यक्रम सुरु गरिसकेका छौँ।
यो कुर्चीहरू पछाडि ल्याइदिनु होला प्लिज, कुर्चीहरू पछाडि ल्याइदिनु होला। कसरी सुन्दैन। त्यो कुर्चीबाट हटिदिनु होला प्लिज, कुर्चीबाट छोडिदिनु होला। हामी कुर्ची पछाडि ल्याउने भनेका छौँ, पटक पटक भनेका छौँ, कुर्ची छोडिदिनु होला, कुर्ची मञ्चमा ल्याइदिनु होला। हामी पटक पटक भनेका छौँ, पटक पटक भनेका छौँ, कुर्ची पछाडि ल्याइदिनु होला प्लिज, मञ्चमा कुर्ची ल्याइदिनु होला। प्रायोजक साथीहरू, सम्पूर्ण प्रायोजक साथीहरू मलाई सुनिराख्नु भएको छ भने मञ्चमा आइदिनु होला प्लिज।
पातो के?
धन्यवाद, धन्यवाद हाम्रो भाइ। हाम्रो सृजनशील टोल विकास संस्थाका उपाध्यक्ष जगबहादुर खत्रीजी यहाँ मञ्चमा आउनुभएको छ, हामी सम्मान गर्न चाहन्छौँ, उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उहाँ एकदमै खेल प्रेमी हुनुहुन्छ। अहिले आयोजकको महिला टिम युवराज स्याङताम कता हुनुहुन्छ? हिजै टिकट ल्याउनु भएको थियो सर्टफुटको लागि। सर्टफुट खेल 12 बजीदेखि सुरु भइसकेको छ, तपाईँ जसरी पनि यहाँ आइदिनु होला। हाम्रो विजयनगर गाउँपालिका रोजगार विभाग, प्रधानमन्त्री रोजगार विभागका सहायक प्रमुख हाम्रो अभिषेक राणाज्यू यहाँ देखिरहेको छु, उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। अभिषेक राणाज्यू विजयनगर।
ए।
न्याउलीगञ्ज भर्सेस बनकट्टा रहेको छ। फुटबलको फाइनल खेल न्याउलीगञ्ज भर्सेस बनकट्टा। युवराज स्याङताम, भान्जै युवराज स्याङताम कता हुनुहुन्छ? मलाई सुनिराख्नु भएको छ भने हिजै तपाईँले रसिद काट्नुभएको 1 बजेभन्दा पछाडि हुनेछ भने 1 बजेभन्दा पहिले आएर आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरिदिनु होला। र जति पनि सर्टफुटको लागि टिकट काट्नु भएको छ उता बनिरहेको मन्दिरको पछाडि
ए बादशाह सात
देखिरहेको छु, यहाँ आउनु पनि यहाँ देखिरहेको छु। गणपति क्लबमा छन् तपाईँ,
ट्युसन राखेको।
ए आउट फाल।
किनभने त्यो तपाईँहरूलाई आउनु फुटबल यता ल्याइदिनु होला।
नसक्छ।
भलिबल धन्यवाद हाम्रो।